सन् 1950 जुन 3 तारिक फ्रान्सेली आरोही मौरिस हर्जोगले अन्नपूर्ण हिमाल सफल आरोहण गरेका थिए। उनले अन्नपूर्ण आरोहण गरेको 75औं वर्षगाँठ धुमधामले मनाइँदैछ। यो विशेष कार्यक्रममा हर्जोगका छोरा, नाति र सांगीतिक टोलीले म्याग्दीको नारच्याङ हुँदै अन्नपूर्णको प्रथमको आधार शिविरमा पुगेर विविध कार्यक्रम गरी 75 वर्ष अघिको सम्झनालाई ताजा बनाएका छन्। बिहिबार उक्त टोलीले पोखरास्थित अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालयमा त्यसबेला हर्जोगले प्रयास गरेको आइस एक्स हिम बञ्चरो प्रदान गर्नुका साथै उनै हर्जोगका टोलीको शालिग समेत अनावरण गरिएको छ। 8000 मिटर भन्दा अग्लो हिमालको पहिलो सफल आरोहणले विश्वभर नेपाललाई हिमालको देशको रूपमा चिनाएको थियो। तर पछिल्लो समय जलवायु परिवर्तनको असर हिमाली क्षेत्रमा पनि परेको र यसले हिमाली क्षेत्रमा मात्र नभई समग्र विश्वको जलवायुलाई नै असर पारेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको भनाइ छ।
गर्नुहुन्थ्यो पर्यटकहरू। अहिले त्यो ठाउँमा हिउँ छैन भनेर हामीलाई देखाउँदै हुनुहुन्थ्यो। त्यसैले अहिले यो जुन जलवायु परिवर्तनको असर, पृथ्वी तातो हुँदै गएको असर हिमालले भोग्नु परेको छ। हिमालले भोग्नुपर्ने असर केवल हिमालले भोग्ने होइन, यो हिमालले भोग्नुपर्ने असर पहाडले पनि भोग्ने हो, पहाडले भोग्नुपर्ने असर तराईले पनि भोग्नुपर्ने हो र समुद्रले पनि भोग्ने हो, पुरै पृथ्वीले भोग्ने हो र त्यसले पृथ्वीमा एउटा असन्तुलन बन्ने हो। त्यस कारणले यो सगरमाथा संवादका माध्यमबाट पुरा विश्वको ध्यानाकर्षण हामीले गराउन खोजेका छौँ।
मौरिस हर्जोगको टोलीले बिना अक्सिजन 8000 मिटरको आरोहण पूरा गर्दा त्यो साहस, संकल्प र मानवीय क्षमताको चरम उदाहरण बनेको थियो। हिमालहरू मात्र होइन, यस्ता कथाहरूले नै नेपाललाई विश्वको नक्सामा उच्च बनाएको छ। सफल आरोहण गरेका फ्रान्सेली नागरिकहरू र नेपाली टोलीको प्रशंसा गर्दै यस्तो ऐतिहासिक कार्यले नेपाल र फ्रान्सको सम्बन्ध थप प्रगाढ भएको नेपालका लागि फ्रान्सेली राजदूत भर्जिनी कोर्टेभल बताउँछिन्।
Of June, our friendship has grown from that special event when two French mountaineers, Mr. Maurice Herzog and Mr. Louis Lachenal, with the invaluable support of Nepali Sherpas, made it to the summit of Annapurna. Since then, our friendship over the decades has grown in all fields, and in particular in the field of mountaineering. I'm very happy to share with you that we are exchanging between the mountain guides of Nepal and the mountain guides in France for trainings, and I'm very happy that this embassy is supporting it.
नेपाललाई अगाडि बढाउनका लागि पर्यटनभित्र पनि पर्वतीय पर्यटनको ठूलो महत्व रहेको र यसलाई नीति तथा कार्यक्रममा समेत प्राथमिकताका साथ समेटिएको गण्डकीका वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेल बताउँछन्।
अगाडि फड्को मार्नको लागि र हाम्रो प्रदेशले पनि फड्को मार्नको लागि, नेपाललाई अगाडि बढाउनको लागि पर्यटन एउटा महत्त्वपूर्ण आधार हो र पर्यटनमा पनि माउन्टेनियरिङ, पर्वतारोहण एकदमै महत्त्वपूर्ण क्षेत्र हो भनेर हामीले यसलाई पहिचान गरेका छौँ। हाल मात्रै गण्डकी प्रदेश सरकारले नीति तथा कार्यक्रममा पनि यसलाई महत्त्वपूर्ण रूपमा राखेर गण्डकी प्रदेशमा रहेका सम्पूर्ण पिकहरूलाई तपाईँको पर्वतारोहणको लागि सबैलाई प्रोत्साहित गर्ने भनेर नीति तथा कार्यक्रममै राखेको अवस्था छ।
अन्नपूर्ण प्रथम आरोहणको 75 वर्षे गौरवपूर्ण यात्रा सम्झन यस्ता खालका कार्यक्रमले नेपाली पर्यटन र पर्वतारोहणको इतिहासमा नयाँ अध्याय थप्ने विश्वास लिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।